पुन्या सर, तपाईँ यति बेला यहाँ टिचिङ हस्पिटलसम्म आइपुग्नु भएको छ। खास केपी शर्मा ओलीलाई शुभकामना तथा बधाई दिन आउनुभएको हो। खास किन आउनुभएको, तपाईँको कारण तपाईँको?
वास्तवमा हामी अधैर्यताका साथ सम्माननीय प्रधानमन्त्रीज्यू, जो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पनि हुनुहुन्छ, कमरेड केपी शर्मा ओलीज्यू, जसमाथि सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय नजर टिकेको छ र नेकपा बाहिरका मानिसहरूले समेत, इभन पूर्व राजाले समेत, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले समेत सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अन्तर्राष्ट्रिय जगतमा नरेन्द्र मोदीले ट्विट गरिसक्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङदेखि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि यो कुरा नोटिस छ र उहाँहरूले पनि त्यस ढङ्गले यसलाई एड्रेस गर्नुभएको छ भने हामी त नेपाली जनता, यो सरकार भनेको नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकार हो र उहाँको स्वास्थ्यसँगै देशको भविष्य पनि टिकेको छ। त्यस कारणले गर्दाखेरि हामी अधैर्यताका साथ यो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न अहिले टिचिङ हस्पिटलको प्राङ्गणमा खडा छौँ। तपाईँ मिडियाकर्मी साथीहरूले पनि होसियारीपूर्वक यो सफलतापूर्ण ढङ्गले यो मृगौला रिट्रान्सप्लान्ट भएको, पुनर्प्रत्यारोपण भएको सुखद समाचार जनतामा सम्प्रेषण गर्नको निम्ति यहाँ आउनुभएको छ, यो भिजुअल खिच्नु भएको छ र हामी पनि खुसी छौँ। हाम्रो ओठमा पनि हाँसोको गुलाब यसकारण फक्रिएको छ कि नेपाली राजनीतिक आन्दोलनको एक हस्ती सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टी नेकपाको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको स्वास्थ्य यतिखेर राम्रो भएको छ, शल्यक्रिया सफल भएको छ र केही दिनमै हस्पिटलबाट डिस्चार्ज भएर फेरि देश र पार्टी सफलतापूर्वक उहाँले सञ्चालन गर्नुहुनेछ। यो आशा भरोसा विश्वास गर्दै जननेता comrade Madan Bhandari, comrade Pushpalal, even बीपीको पनि अधुरो सपनाको वारिसे बनेर सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहालज्यू लगायत सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत होल पार्टीको नेतृत्व पङ्क्ति, कार्यकर्ता, नेता हामी सबै यहाँ जम्मा भएर सुस्वास्थ्यको कामना गऱ्यौँ, दीर्घायुको कामना गऱ्यौँ र यो सफल पनि भएको छ। मैले यहाँ अहिले विद्यार्थीको अध्यक्ष ऐन महर्जीलाई पनि देखेको थिएँ, युवा साथीहरू पनि टन्नै हुनुहुन्छ। तपाईँहरू यो आइदिनु भयो र सफल मृगौला प्रत्यारोपणको सुखद खबर जनतामा सम्प्रेषण गर्ने जुन चाजोपाजो मिलाउनु भयो, हामी तपाईँहरूप्रति पनि धन्य छौँ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
होइन, अन्तमा त्यो जस्तो यो सफल प्रत्यारोपण देशमै सफल भयो नि, यसले चाहिँ के सन्देश दियो?
हजुर
अब नेपालमै प्रत्यारोपण हाई प्रोफाइलको मान्छेको होइन सफल प्रत्यारोपण भएपछि म्यासेज चाहिँ के दियो त यसले?
हजुर,
यो
यसले धेरै थरी म्यासेज दियो। एउटा सुखद खबर के दियो भने सम्माननीय प्रधानमन्त्रीज्यूको मृगौला पुनर्प्रत्यारोपण अत्यन्तै सफल भएको छ भन्ने कुरो आफैमा भव्य सुखद खबर हो, नम्बर 1। नम्बर 2, सम्माननीय प्रधानमन्त्रीज्यूले देश र देशको डाक्टर टिचिङ हस्पिटललाई भरोसा गर्नुभयो। अमेरिका युरोपका सुविधा सम्पन्न हस्पिटलमा जानु पर्दैन, नेपालकै डाक्टरहरू 101 काबिल हुनुहुन्छ, नेपालकै अस्पताल योग्य छ भन्ने कुरोको म्यासेज गयो। तेस्रो कुरो भनेको सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपाले हामी देशभक्त हौँ, हामी मेड इन नेपाल छविको हौँ भन्ने म्यासेजलाई भव्यतापूर्ण तरिकाले सम्प्रेषण गर्नुभएको छ र सम्माननीय प्रधानमन्त्रीज्यूकै उपचार सफल भइसकेपछि हाम्रो हस्पिटल पनि दक्षिण एसियाको लायक हस्पिटलमा गनियो है भन्ने म्यासेज विश्वव्यापी रूपमा गएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल।